यो कालो चाहिँ के के सामने आउँछ त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ।
अनि यो कालो के प्रयोग गर्न सकिन्छ कि त्यत्तिकै धुलो मात्रै हो?
यत्रो धुलो मात्र हो त गाईको जान्छ नि। यसले गर्दा धान चामल पनि खराबी गरिदिन्छ। पछि कुट्दाखेरि पनि मिलमा लिँदाखेरि पनि चामल पनि कालो।
अनि यसलाई अलग्याउन सकिने अथवा के रहेछ कसैसँग कुरा गर्नु भएन तपाईँहरूले?
यो चाहिँ हामीलाई ख्याल छैन सर। यो टिपेर नसकिने भयो। यसमा चाहिँ चामल पनि कालो अनि भुटो पनि गाई गोरुलाई खुवाउँदाखेरि पनि नखाने मिलमा पिसाएर।
अनि खानामा के असर गर्छ केही स्वादमा?
खानामा यसलाई चाहिँ चिकन पखालेर पनि चामल चाहिँ सेतो नहुने, चामल समेत पनि मिलमा पुऱ्याउँदाखेरि त्यसको व्यवस्था नै कालो भइजाने।
भनेपछि तपाईँहरू यसमा चाहिँ हुनुहुन्छ है।
हजुर, यसमा जाने दुखी त जम्मा त पीडै छ यसमा।
त्यो विषयसँग यहाँले कुराकानी गर्नुभएको छ
हामी त्यसो जानकारी सल्लाह गरेका छैन सर। अब हामी गरौँला भन्ने छ। अनि साल सालै यस्तै यस्तै बढ्दै बढ्दै गयो। यो चाहिँ धेरै पछाडि यो चाहिँ पानी पर्न लाग्यो भने जो पसाएदेखि पानी पऱ्यो भनेपछि अनि यसमा रोगहरू चाहिँ कालो पोकाहरू लाग्न सक्छ। अनि पसाएदेखि चाहिँ पानी बर्सातदेखि कम भयो भनेपछि अलिक धेरै जसो कमै हुन्छ सर।
भने यो खास समस्या पानीको कारणले देखियो रहेछ होइन?
अब हामी त त्यसै देखाएको छैन सर। त्यो।